के गरिदिन्छु, स्प्यान्ड्रल असाइन गरिदिन्छु है एकैछिन। असाइन सेलमा स्प्यान्ड्रल लेभल S1, okay. तपाईँले ओपनिङ भएको ठाउँमा चाहिँ राख्नुपर्ने हो है। ल, अब यसलाई फेरि रन गरिदिएँ मैले। माथिपट्टि स्प्यान्ड्रल राख्ने ओपनिङ भएको केसमा।
म्याम, जुन फेसमा भोइड छ त्यहीँ स्प्यान्ड्रल राख्ने हो?
यहाँनिर भोइड कसरी लगाउने यस्तो हो, तपाईँको यहाँनिर यसरी ओपनिङ हुने बित्तिकै यो पोर्सनले चाहिँ it acts like a beam रे के है। अनि यसले चाहिँ यहाँ चाहिँ डिफ्लेक्सन हुन्छ, त्यो भएको भएर यहाँनिर चाहिँ यस्तो बारहरू चाहिँ धेरै चाहिने भयो फ्लेक्जर कन्ट्रोल गर्नको लागि है। त्यसले गरेर चाहिँ हामीले यहाँनिर स्प्यान्ड्रल राखिदिनु पर्ने हुन्छ कि। तपाईँलाई स्प्यान्ड्रल राखिसके पछाडि रेन्फोर्समेन्टको डिफ्रेन्सेस चाहिँ देखाउनलाई मैले यहाँ स्प्यान्ड्रल यतिकै असाइन गरेर देखाएको है। ल, ए रन हुँदैछ एकैछिन है, मेरो यो रन भइसके पछाडि तपाईँलाई म अरू कुरा नि भनिहाल्छु।
म्याम, त्यो के थ्री मेथड हामीले यता युट्युबमा हेर्दाखेरि simplified compression and tension, uniform reinforcing, general reinforcing method भनेर सेयर वालको डिजाइनमा देखाइराखेको हुन्छ, त्यो चाहिँ हामीले यो कन्डिसनमा गर्दैनौँ?
पर्दैन, पर्दैन, यही मैले जे सिकाइरहेको छु त्यही गरे पुग्छ। यो युनिफर्म रेन्फोर्सिङवाला हो है। डिजाइनमा जाने, सेयरवालमा तपाईँले यहाँनिर भन्नुभयो होइन, यहाँनिर तपाईँले कस्तो खालको डिजाइन गर्ने भनेर यहाँनिर असाइन गर्न मिल्छ है। ल, अब मैले अहिलेलाई स्टार्ट डिजाइन चेक गरिदिएँ है त। अब यसमा मैले डिस्प्लेमा डिजाइनमै गएर सेयरवाल डिजाइनमा के गर्नु पर्यो, डिस्प्ले डिजाइन इन्फोमा गएर अहिलेलाई मैले पायरको लङ्गिच्युडनल, स्प्यान्ड्रलको लङ्गिच्युडनल रेन्फोर्समेन्ट हेर्छु है। ल, तपाईँको अघि कति थियो, 571 थियो, जे यो यसको बार थियो अघि कति थियो, 571 थियो। पायर्समा ट्रान्सभर्स भनेको, अब पायर्समा लङ्गिच्युडनल भनेको यसरी जाने भयो, ट्रान्सभर्स भनेको यसरी जाने भयो, स्प्यान्ड्रलमा लङ्गिच्युडनल यसरी जाने भयो, के अरे सेयर यसरी जाने भयो। अहिले यति छ कि है। तपाईँको स्प्यान्ड्रल राख्नुभयो भने चाहिँ धेरै भ्यालुहरू आउँछ, त्यसले गर्दा तपाईँको डिफ्लेक्सन कन्ट्रोलमा हेल्प हुन्छ भनेर त्यहाँनिर स्प्यान्ड्रल राख्नुपर्ने हो है। ल, अब यसलाई तपाईँहरूले चाहिँ होइन, अब मैले यसमा बेस रियाक्सन देखाउँछु है। अब मैले बेस रियाक्सन हेर्दाखेरि हेर्नु है त, combination dead load plus live लोडको चाहियो मलाई है। अनि टेबुलेटेड फर्ममा अप्लाई क्लोज है। तपाईँको यो यसरी गर्दाखेरि अब मैले अहिले सेयरवाललाई मेसिङ गरेर गरेको छ नि त, त्यसले गर्दा के भइदिन्छ भन्दा तपाईँको यो सबै यो मेसिङ गरेको पोइन्टहरूमा गएर चाहिँ तपाईँको रियाक्सन बसिदिन्छ है। अब तपाईँले सेयरवाल राखिरहनु भएको छ भने बेस रियाक्सन लिँदाखेरि यो मेसिङ गरेको जुन पोर्सन हुन्छ त्यसलाई चाहिँ पहिला सुरुमा मेस नगर भनेर असाइन गरिदिने, बल्ल रियाक्सन लिने है। I will show you this as well. यसलाई मैले गरिदिएँ है, assign, select properties, wall one, select, assign cell, एकैछिन। ल, यसमा फेरि मैले रन गरिदिन्छु।